जिंदगी मर्द के लाइफ ना ऐसे हो जाता है कि साला अगले जन्म का पाप भी यही जन्म में हमको भोगना पड़ता है। अगले जन्म में मेरे त्यो आप बिंदास हो गए, मैं यही चाहता हूँ आप स्वस्थ रहना, मस्त रहना, मैं भी तुम्हारे साथ जरुर आऊँगा। पर्छ कि नै हेरौँ होइन। कालिज पऱ्यो भने त आज कालिजको मासु झ्याम्म फ्राई गरेर मिठो तरिकाले खाइन्छ। Hi guys, welcome back my new video. आज चाहिँ फाइनली म फेरि तपाईँहरूको साथमा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ हामी कालिज भन्ने कुरो हेर्न जाँदैछौँ होइन। वन जङ्गलतिर कालिज छन् के, कालिजलाई पासा दासिरहेछौँ होइन। बाजेले चाहिँ उहाँ बाजेले पासा दास्नु भएको रहेछ कालिजलाई। अनि त्यही कालिजको पासा दासेको ठाउँमा जाँदैछौँ। पासा दासेको ठाउँमा गइसकेपछि कालिज परेको छ कि छैन कि त्यो परेन भने किन परेन भनेर खोजीनीति गरेर भए नि आज बेलुका कालिज मारेर खाने हो स्पेसल्ली रूपमा होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउनको लागि नयाँ भिडियो लिएर आएको छु। हेर्नुहोस्, हेर्दै जानुहोस् हाम्रो गाउँघरतिरको कालिज मार्ने तरिका कस्तो कस्तो हुन्छ भनेर हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरूकोतिर मार्छ कि नै, के छ कस्तो छ तपाईँहरूकोतिर गाउँघरतिर होइन। अब सहर बजारमा बस्नेहरूलाई त के थाहा कालिज, अब त्यो के थाहा भन्दा पनि अब मार्छ कि नै त्यो त अब थाहा हुँदैन नि त, बजारतिर त्यति पाइँदैन। त्यही भएर चाहिँ हामी जङ्गल गाउँघरतिर बसेको मान्छेले चाहिँ थाहा हुनसक्छ हजुरलाई कसरी मार्छन् भन्ने। त्यही भएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। कहाँ छ? यहाँ हो, यो रुखमा बस्छ अरे कालिज होइन। कहाँ बस्छ अब, यहाँ नजिकै कता बस्छ अरे। अब यो अलिकति गएर पासा दास्नु पर्ने हुन्छ गाइस। कुन रुखमा हो? ए
जाने पहिला के भिडियो बनाए।
भिडियो के बनायो भन्नु, कहीँ थियो भन्नु नि पहिला।
जा त जा पहिला रुख जा, म भन्नु आउँछ नि।
गाइस देख्न सक्नुहुन्छ, मैले चाहिँ सकेन होइन, रुखो चढ्न सकेन, सास बढो दम बढियो। बाजे चाहिँ जानुभएको छ, बाजेले चाहिँ बनाउँदै हुनुहुन्छ आँखी मारेर। हाम्रो फुज्यौ, हेलो हेलो, ओ बाबा हार खायो जिन्दगीमा, पासा दास्न सकेन, मरिगएको थिएन आज हिँडेर चढियो भने। देख्न सक्नुहुन्छ। फुपू, ए फुपू यहाँ आउनुहोस्, यता आउनुहोस्। हाम्रो फुज्यू देख्न सक्नुहुन्छ गाइस, बाजेले चाहिँ ऊ त्यहाँ माथि आँखी त देखिँदैन, अब सेतो सेतो कहाँ हो, कालो कालो कहाँ हो, अँध्यारो त अँध्यारो हो। यो होइन आँखीहरू चाहिँ त्यहाँ दास्नु भएको छ। त्यसमा चाहिँ अब ट्याक्क पछि काली जाने झ्याम्म यताबाट उडेर आउँछ, झ्याप्प पर्छ। बाजे गइसक्नुभयो। अब भयो गाइस, अब बेलुका चाहिँ यो कालिज पर्छ कि नै हेरौँ होइन। कालिज पऱ्यो भने त आज कालिजको मासु झ्याम्म फ्राई गरेर मिठो तरिकाले खाइन्छ। परेन भनेपछि चाहिँ परेन भने हामी चाहिँ के गर्न सक्छौँ भनेपछि हामीले गएर सिन्की र भात खाने खाडल। त्यही भएर कालिज परोस्, सोचेको काम पुरा होस्, कालिज परेर हामीले मासु खान पाऊँ भन्ने चाहन्छु म तपाईँहरूलाई। अनि यसरी बोक्नु भएको छ आफ्नो छोरीलाई, खुट्टो एक खोच्याउँदै हुनुहुन्छ के छ र। यति नै पनि होला, के गर्ने, गाह्रो छ गाइस। मेरो घरको सुन्तलाबारी यस्तो छ, सुन्तला फल्ने बेला आएन, अब सुन्तला नफलेको बेला आयो। सुन्तलाबारी त थियो के अरे गाइस, देख्न सक्नुहुन्छ सुन्तलाबारी छ टन्नै, कति छ कति छ। यो अमिलाको रुख, यो अमिलाको रुख चाहिँ म जन्मिनुभन्दा पहिला लगाएको अरे, अहिले बुढिसक्यो, अमिलो सकिसक्यो। अब म पनि बुढिनेला भइसकेँ। अब भर्खर त तन्नेरी अवस्थामै बुढी जान लाग्यो क्या म त।
हेर्न सक्नुहुन्छ हाम्रो घर। घर पे आ गया हूँ मैं। आप कैसे हो? आप बिंदास हो गए? मैं यही चाहता हूँ, आप स्वस्थ रहना, मस्त रहना। मैं भी तुम्हारे साथ जरूर आऊँगा फिर कभी कभी। ऐसे ऐसे बोलते हैं कि फिर कुछ नहीं, हम फिर मिलते हैं गाइस। हमारे घर ये काले है, काले काले ले काले है। आइज चुप, आ, उठ। नहीं टेढ़ेगा मेरे को, नहीं टेढ़ेगा कोई भी नहीं। इस घर का कुत्ता भी मेरे को नहीं टेढ़ता है भाई। इंसान लोग का तो बात ही अलग है। हम क्या करें, कुत्ते तो नहीं टेढ़ते हमको, हमको इंसान कैसे टेढ़ेंगे। इसलिए हम कुत्ते से भी नीचे गए भन्ते, वैसे ही हो गया। कुत्ते नहीं टेढ़ता है तो मेरे घर के कुत्ते ले मेरे को नहीं टेढ़ा तो मैं क्या करूँ भाई। इसलिए जिंदगी मर्द के लाइफ ना ऐसे हो जाता है कि साला अगले जन्म का पाप भी यही जन्म में हमको भोगना पड़ता है। अगले जन्म में मेरे मर्द वही है, सौरभ जोशी का घर का मर्द कुनाली है, तो मेरे घर का मर्द ये है कुत्ते। किसी को नहीं टेरता। ठिक छ गाइज, यस्तै हो, बस्नु बिन्दाससित। यति भन्दै आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. Video हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। दिन सक्नुहुन्छ यो मैले लगाएको हो, मैले लगाएको गेटफुल मैले बनाएको यो सबै होइन, यति ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु गाइज। देख्न सक्नुहुन्छ। ल यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई गाइज। राम्रोसित बस्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै चिसो चिसो मौसममा म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, bye. Thank you for watching, good bye.